आज हामीले मह काट्ने होइन त?
आज मह निकाल्न खोजिएछ लोकल मौरी काठेघारबाट।
काठेघारबाट पुरानो प्रविधिबाट होइन?
हो, एकदम पुरानो प्रविधि, टोपी पनि छैन।
अनि यसो गर्दा मौरीले टोक्दैन तपाईँलाई?
भोरी घार भएकोमा गराउनु पाएको भए हुन्थ्यो, छैन होला।
मौरी टोक्छ अलिअलि त
हजुर,
भोरी भएकोमा खोलेको फोटो लिनु पाएको भए।
छ, भोरी छ।
भोरी छ है।
पुरानो प्रविधि भर्खर खोल्दैछु।
ल छोरो कान्छाको त काम के छ, त्यसलाई त लिएर आएको भए त हो नि। यसपछि आउँदा सँगै जाने सँगै आउने
ए त्यसरी हुँदो रहेछ है।
ल हेर्नु,
कति खुसी हुने।
ल हेर्नु, यस्तै हुन्छ मौरी।
ए आज हामीले यो काटेर चाहिँ नि सबै सक्ने हो। ल कसैलाई चाहिँ मह खान किन्न मन लाग्यो भने यहाँ चाहिँ हाम्रो ठुल्बासँग आउँदा हुन्छ।
हुन्छ, 55 मात्र हुन्छ। 17 घार छ।
17वटा घार छ है तपाईँको?
17वटा घार छ।
तपाईँले
दर्शन।
दर्शन।
ओहो, कहाँ छ?
तिनीहरूलाई मात्र दर्शन गर।
बोल्ने काम पनि छैन, आज त छुट्टै बोल्ने काम छ।
ल यसलाई यहाँ राखिदिने अब। अरे
ए यसरी बनाउँदो रहेछ है।
यस्तो गरी बनाउँछ ल हेर्नु, पुरै मह, यहाँ मुनि छाउरा, यहाँ माथिको पुरा मह, यसमा पुरै मह छ।
ओहो,
फेरि छाउरा
यसले चाहिँ के के अहिले यो कुन सिजनको तोरी सोरी
अहिले तोरी पनि छ, चिउरी पनि छ।
सब फुल फुलेको सबै टिपेर ल्याउँछ त।
चिउरी चिउरी र तोरीको मह चाहियो भने चाहिँ अहिले
तपाईँ सबै ल्याउँछ, अर्ग्यानिक चिज ल्याउँछ कि त्यसले, अर्ग्यानिक चिज हो यो।
ल अति राम्रो गरी मह राखेर रहेछ। अब अरू अरू घरमा पनि थियो काँडे मह, लगभग 35 माना जति मह त बिक्री गरिसकेँ मैले।
ए 35 माना बेचिसक्नु भयो।
35 माना बिक्री गरिसकेँ।
ए अझै कतिवटा घार काट्न बाँकी छ?
अब 5वटा घार मात्रै बाँकी छ।
5वटा घार। वर्षमा कतिपटक काट्नुहुन्छ नि?
वर्षमा 3 पटक।
3 पटक। भनेपछि त मौरी बेचेरै लाखौँ रुपियाँ आम्दानी हुँदो रहेछ तपाईँको।
लाखौँ लगभग मौसम राम्रो पऱ्यो भनेदेखि त 1.5 लाखसम्म हुन्छ।
ए त्यसो गरेर मौरी भगाएको हो त्यसो गरेको?
यसरी मौरीलाई भगाएको, मौरी पर पर सर्छन्।
ए अँ
यति गरेपछि त्यहाँबाट यता ओल्तिरको अब चाका निकाल्ने।
अँ
अब निकाल्ने बेला भयो। अब म यसो गरी बस्छु, यति बेलासम्म टोक्छ भने डरले यसरी बसेको थिएँ।
निकाल्ने बेला भयो है। ए
यो कताबाट मह खान, मह लिन आउनु लाग्यो होला, फोन गरेको फोन आयो।
ए फोन आएछ।
हेलो, निकाल्दैछु बाबु। ए ल ल ल ल, राजु सरले फोन गर्दै हुनुहुन्थ्यो मह खानलाई। ल ल ल ल, हस् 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 हस्। हाम्रो दिपेन्द्र उच्च माविको प्रधान अध्यापक हो, उहाँले पनि मह लिन आउनु भन्दै हुनुहुन्छ फोन गरेर।
मौरीले तपाईँलाई माया गर्छ।
गर्छन्। ए रेला अरे, यसो गरेर चक्कुले काट्ने हो।
यो काठको घार चाहिँ कुन काठमा, सबै काठमा बस्छ
सबै काठमा बस्छ। अहिले त पलाइमा पनि बस्दो रहेछ।
हो र?
पलाइको बनाउनु लाग्छु मैले त आफै।
ए ए अनि के यसमा त चिनी सिनी खुवाएर पाल्या हुन्छ भन्छन् नि,
कहाँ चिनी राख्ने ठाउँै छैन यहाँ, कहाँ राख्ने, कसरी खुवाउने चिनी?
थाहा छैन है तपाईँलाई त्यस्तो कसरी राख्ने के गर्ने त्यो मतलबै छैन।
मतलबै छैन त, पुरानो जमानाको आधुनिक तरिका हो।
जमानाको पुरानो तरिका, पुरानो तरिका।
आधुनिक तरिका होइन, एकदम पुरानो। ल हेर्ने, यस्तै म हाल्छु। ल
ओहो पुरै तप तप चुइया त हत्तेरिका।
पुरै चप्चै छ। यस्तो पो मह, बजारको मह किन किन्नुहुन्छ?
ल है मह खानु पर्यो भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोस्।
मौरी आउँछ यसरी यिनलाई कुचाले यसरी फाल्नुपर्छ यतापट्टि।
ए
खुब टाइममा आयो।
त्यहाँ फेरि त्यो धुवाले असर त गर्दैन मौरीलाई?
धेरै भयो भने त असर गर्छ, यसलाई ठिक्क मात्रा खुवाउनुपर्छ।
अनि के छ यसको चाहिँ रानी सानी के के हुन्छ भन्छ नि?
रानी हुन्छ एउटा, रानी काम फुल पार्ने मात्रै काम हो।
फुल पार्ने मात्रै है?
अरू कर्मी मौरीहरूले काम गर्छन्।
हजुर।
ल यार कस्तो राम्ररी मह हालेको थियो र त।
ओहो,
ल हेर्नु,
अब के यो निचरेर बनाउने हो कि यतिकै निचर्ने है?
अब निचरेर बनाउने। ल हेर्नु यस्तो मह।
ओहो
ल हेर्नु महका डल्ला।
ओहो, मह त।
ल हेर्नु महका डल्ला कसरी हुँदो रहेछ नि, मौरीसितै छ नि।
ओहो, यो चाका अब एकछिनपछि हामीले खाँदैछौँ। ल खाने भए चाहिँ तपाईँहरू पनि छिट्टो आउनु होला। अब अनि के यसमा चाहिँ यत्तिकै मौरी मह निकालेर छोड्ने कि त्यो चिल्लो सिल्लो केही घस्नुपर्छ?
केही पर्दैन यसलाई,
केही गर्नु पर्दैन है?
यत्तिकै धुलो सफा गरिदिने छोड्ने,
ए मौरीलाई मन परेन भने त फेरि जति दुःख गरे पनि बस्दैन भन्छ नि।
बस्दैन। मन पर्ने त हुनुपर्छ।
ल
ल हेर्नु यस्तो मौरीसित हुन्छ है। हो,
ओहो,
यसलाई कुचोले यसो गरेर यता गर्नुपर्छ।
हामीलाई टोक्दैन अनि यहाँ बस्दा?
यहाँ टोक्दैन, अहिले धुवा खाछ, धुवाले यिनीहरू मातेको हुन्छ।
ए ए त्यस्तो हो।
लट्ठ पार्ने हो यिनलाई।
हामीसँग यो मह मात्र हो कि अरू चिज अर्ग्यानिक चिजहरू के के पाइन्छ?
अरू अर्ग्यानिक चिजहरू त तरकारी पाइन्छ, तरकारी पनि पाइन्छ, विषादी नहालेको एकदम अर्ग्यानिक तरकारी पाइन्छ।
तरकारी पनि पाइन्छ है? विषादी नहालेको तरकारी। ए
अनि फलफुलका बिरुवाहरू पाइन्छ, तरकारीका बिरुवाहरू पाइन्छ।
फलफुलका ए भनेपछि नर्सरी पनि तपाईँको यहीँ भयो।
नर्सरी पनि म आफैले गरेको छु, लिचीका आँपका
आँप, लिची, फलफुलका फुलका बिरुवाहरू लिनु पर्यो भने पनि यहीँ पाइयो।
फलफुल पाइन्छ। चिउरी फलेछ,
ए चिउरी। यो तपाईँको पुत्ताउने कुरा झरेछ।
खस्यो,
हाम्रो गाउँमा सबै अर्ग्यानिक है,
सबै अर्ग्यानिक।
लोकल तिन पाने कोदोकोदेखि लिएर मह
ए महसम्म
कोदो खाने कोदोको फापर, जौ के चाहियो सबै अर्ग्यानिक।
फापर जौ।
अब ब्रान्डिङ गर्नुपर्छ यो सबैलाई।
यस्तो गरी यति सानो किराले मौरीले यत्रो काम गर्छन्, हामी अल्छी भएर केही गर्दैनौँ।
ओहो, अल्छी लम्पट भएर बिग्रियो।
बिग्रियो देश, बिग्रिएकै हामी अल्छी भएर। खसो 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 खसो।
कति रुपियाँ माना दिनुभयो नि?
अहिले 1000 रुपियाँ माना दिएछु,
1000 रुपियाँ माना है? ए
लिटरको मानाले 1000 रुपियाँ माना।
ए
मजाले मह छ।
हाम्रो त पुरै यसरी गोठको घारमा यसरी राखेर है। ए
ल पुरै देखाइदियो घरहरू, उता मन्दिरतिर पनि देखाइदियो।
ल, ए यहाँ चाहिँ पुरै अर्ग्यानिक आफै यो मौरीहरू हामीले कतै चराउन लाने पनि होइन, चिनी सिनी दिने पनि होइन, केही होइन। हामीलाई त्यस्तो अनेक कुराहरू केही पनि थाहा छैन, यतिकै आफै खोज्छन्, ल्याउँछन्, जम्मा गर्छन् होइन।
बस त दुःख त टोको मुखैमा टोकेको रे।
टोक्यो? ए तपाईँलाई पनि टोक्दो रहेछ त कहिले कहिले।
टोक्छ। म को हो र? उनको यत्रो चाहिँ हामी नोक्सान गर्दैछौँ। अब मैले कुनै आधुनिक टोपी लगाएको छैन, केही गरेको छैन। ल हेर्नु म
पहिल्यैदेखि चाहिँ नि यसै गरी।
पुर्खेली चलनमा पुर्खेलीको हिसाबमा म चलिरहेको छु।
अहिले त अनेक खालको जालीहरू, अनेक पन्जा के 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 लाउँछन्। त्यो उहीँसम्म छ क्या हो?
उता पोल्तिर अस्ति नै काटेको, योभन्दा 10 दिन अगाडि काटेको हो।
ए उताको साइडबाट?
उताको साइडबाट, साइड साइडबाट काट्नुपर्छ यसलाई।
ए साइड साइडबाट काट्नुपर्छ। ए हामीसँग त गाईको घिउ पनि पाइन्छ है,
गाई घिउ पनि पाइन्छ, लोकल गाई घिउ।
लोकल गाई। ए यहाँ छ अगाडि गाई फेरि है। गाईको घिउ कसरी बेच्नुभयो?
गाईको घिउ 1200 रुपियाँ माना।
ए ए अर्ग्यानिक चिज चाहियो भने गाईको, लोकल गाईको घिउ, मह,
लोकल मौरिको मह, लोकल गाईको घिउ, एकदम लोकल तरकारीहरू अर्ग्यानिक,
विषादी नहालेको तरकारीहरू
फुलकोपी, बन्दाकोपी, टमाटर अनि पालकको साग, भाजी साग, मुला,
के चाहियो?
गाजर। अहिले त पनि मसँग चन्सु त्यतिखेर त्यस्तो घर बिहा भइदिन्छु त्यो।
काटेर सकिन लाग्यो है।
अब यति राखिदिने होला, सकिन्छ, यति छोडिदिने होला, उनले पनि खानु पऱ्यो, जाडो छ।
अलिअलि चाहिँ उसलाई छोडिदिने। ए कुन कुन महिनामा हो नि यो काट्ने सिजन चाहिँ?
यो अहिले पुसमा काटिएछ के अब चैतमा काटिन्छ अनि साउनमा,
हजुर हजुर। ए ए ए खै कति कति आयो, खै खै हेरौँ त।
चैतमा रुदिलोको मह हुन्छ छ होला, माना 4-5 माना निस्कन्छ होला।
ए 4-5 महिना निस्किन्छ। ल अब तपाईँ त्यहाँ कसरी हाल्नुहुन्छ त? अब यो हाल्ने बेला भयो भने त्यो उस ढक्कन।
अब यो हाल्ने बेला भयो। यहाँ अलि यहाँ के टुक्रा टाक्रीहरू झरेको हुन्छ, पहिला यसलाई
हजुर। अनि यसलाई के छ जोगाउन चाहिँ? बच्छिमबाट जोगाउन अलिक गाह्रो हुन्छ भन्छन्।
दक्षिणबाट कमिलाबाट जोगाउनु पर्छ।
कमिलाले पनि एट्याक गर्छ है यसलाई?
ए त्यो रातो कमिलाले यति गर्छ अट्याक।
अनि त्यो कसरी जोगाउनु त त्यो कमिला?
तिनलाई बेलामा यसो दिनको एक दुईचोटि हेरिरहने, त्यहाँ नजिक कोही कमिलाहरू छन् भने तिनलाई चाहिँ धपाइदिने।
बच्छिमलाई नै हो नि,
बच्छिमलाई त मार्ने नै हो।
बच्छिमलाई मार्ने। ए
अब ढक्कन बन्द गरियो।
ल, अब यसरी ए मह झिक्यो आज।
निस्क्यो आज।
अब यो यसलाई निचर्ने चाहिँ कसरी हो त?
त्यसलाई निचर्ने, त्यो राम्रो त्यहाँ चाका र मह अलग अलग गर्नुपर्छ। त्यहाँबाट मह जतिलाई हातले निचर्ने हो, त्यहाँबाट उसले जालीले मच्छरदानीले छानेर मह तयारी गर्ने हो।
हातले। ए यसरी टक्क चाहिँ नि।
ल ल, राम्रो बनाएर लियो।